नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला सामाजिक सञ्जाल त नभनौँ, तपाईँको हातमा रहेको मोबाइलभरि एउटै आवाज गुन्जिरहेको छ। त्यो आवाज निकाल्ने बहिनी यिनै हुन्, तर यो बहिनीले कुन आवाज निकालिन् त भनेर कतिपयलाई लाग्न सक्छ। म एक लाइन भनिहाल्छु। मोहनी लगायो कि मन्तर गरेर, योभन्दा मैले धेरै भनिसकेँ भने तपाईँले सुन्नुहुन्न, तर यो बहिनीको गीतलाई तपाईँले खोजी खोजी सुन्न सक्नुहुन्छ, सुनिसक्नु भएको होला पनि। तर यति बेला पनि यो बहिनीले यो मोहनी नामको शब्दको अर्थ त पक्कै पनि थाहा नहोला, तर यो शब्दलाई यसरी उच्चारण गरिन् कि तपाईँको दिल र दिमाग र मस्तिष्कमा समेत यो शब्द बस्न सफल भयो। विगत लामो समयदेखि यो शब्दले कुनै ठाउँ पाएको थिएन, तर यति बेला भने पक्कै पनि यो बहिनीले उच्चारण गरेको मोहनी लगायो कि मन्त्र गरेर भन्ने यो शब्दले अब भने राम्रो ठाउँ पायो कि भन्ने मलाई लागेको छ। तपाईँलाई के लागेको छ? आखिर यो सुरक्षा बाठामगर कहाँको होलिन् त? आखिर यति राम्रो गीत गाउने प्रतिभा कुन ठाउँको होलिन् त भनेर तपाईँको दिमागमा पनि कौतूहल लाग्न सक्छ। यो बहिनीको घर हो रुकुम। हाल पढाइको सिलसिलामा दाङमा बस्दै आएर आफ्नो अध्ययनलाई अगाडि बढाउने क्रममा उनीबाट निक्लेको यो प्रतिभा, भगवान्ले दिएको यो आवाज र यो वरदानलाई यति बेला भने तपाईँको दिल र दिमागमा पुग्न समेत सफल भएको छ। यतिको गीत, यतिको राम्रो आवाज निकाल्ने बहिनीलाई तपाईँले राम्रो पढाइ लेख्नको लागि र उहाँको उज्जवल भविष्यको लागि शुभकामना र आशीर्वाद त दिनुहुन्न, यति पनि दिनुहुन्न, दिनै पर्ने भयो। अब तपाईँ सम्पूर्ण विश्वमा छरेर बसिरहनुभएका सबै नेपाली दाजुभाइ तथा बुवाआमाहरूले यो बहिनीको लागि आशीर्वाद र शुभकामना त दिनै पर्यो नि, किनभने विगत लामो समयदेखि मोहनी भन्ने शब्दले कुनै ठाउँ पाएको थिएन। मोहनी भन्ने शब्दले सिर्फ 20 प्लस 18 प्लस माथिकाले गाएका थिए। अब यो 7 वर्षकी यो बहिनीले यो मोहनी लगायो कि मन्त्र गरेर भन्ने यो शब्दको उच्चारण गरिसकेपछि यो शब्दले सबैमा, साना ठुला बुढा बुढी सबैमा चाहिँ एउटा मोहनी लगाएको महसुस भएको छ। तपाईँले कतिको महसुस गर्नुभएको छ आफ्नो ठाउँबाट? भिडियो सामग्रीले कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्थ्यो? तपाईँको मन र मस्तिष्कमा यदि यो नानीले गाएको गीत बसिसकेको छ भने नानीको लागि पक्कै पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उज्जवल भविष्यको पनि कामना गर्न तपाईँ सबैलाई विशेष अनुरोध गर्दै तपाईँको दिन शुभ रहोस्।